नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर देशव्यापी रूपमा चर्चा भइरहेको छ र यही बीचमा कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नको लागि परीक्षणको मात्रा बढाउनु पर्छ भनेर काठमाडौँमा, पोखरामा, विराटनगरमा, चितवनमा विरोध प्रदर्शन पनि भएको छ र खास गरी PCR परीक्षणलाई जोड दिउँ भनेर माग गरिएको छ। युवाहरू सडकमा उत्रिएका छन् र उनीहरूको आक्रोशको कारणले गर्दाखेरि देशव्यापी माहौल आन्दोलनमय बन्न पुगेको छ। जबकि हामी कोरोना भाइरससँग लडिरहेका छौँ र त्यो भाइरससँग लडेर त्यसलाई जित्नु परेको छ, तर कोरोना भाइरससँग लडिरहँदाखेरि कोरोना भाइरसको परीक्षण गर्ने हाम्रो प्रविधिमा कैफियत आयो, समस्या आयो भनेर युवाहरू आक्रोशित भएका छन् र कोरोना भाइरस नियन्त्रण गर्नको लागि सरकारले 10 अरब रुपियाँ खर्च भएको कुरा सार्वजनिक गरिसकेपछि त्यो अङ्क त आयो, तर त्यसको विवरणहरू के के हुन् त्यो पनि सार्वजनिक हुनुपर्छ भनेर पनि माग गरिएको छ। र कोरोना भाइरस नियन्त्रण गर्नको लागि 10 अरब रुपियाँ खर्च गरिएको हुन्थ्यो यदि भनेदेखि त्यो पैसाले नेपालमा कोरोना भाइरसको नियन्त्रणको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्दथ्यो भनेर पनि भनिएको छ। र युवाहरू सडकमा उत्रिएका छन्, उनीहरूको जुलुसलाई सरकारले नियन्त्रण गर्ने कोसिस गरेको छ र शनिबार झन् ठुलो जुलुस निकाल्नेछौँ हामी भनेर उनीहरूले भनेका छन्। काठमाडौँमा ठुलो जुलुसको तयारी गरिएको छ भनिएको छ र शनिबार नै संविधान संशोधनको तयारी पनि गरिएको हुनाले त्यस दिन जुलुस नगर्नुहोस् भन्ने अर्को आग्रह पनि यसबीचमा आइ नै रहेको छ। यो कोरोना भाइरसको बारेमा कुराकानी गरिरहँदा नेपालमा अहिलेसम्म 4614 जना मानिसहरू संक्रमित भएका छन्, 861 जना व्यक्तिहरू निको भएर घर फर्किएका छन् भने 3738 जना व्यक्तिहरू आइसोलेसनमा रहेका छन् र अहिलेसम्म मृत्यु भएको संख्या 15 पुगेको भनेर सरकारले भनेको छ। तर अहिले अर्घाखाँचीमा अर्को एकजना व्यक्तिको मृत्यु भएको छ, जसलाई अहिले आँकडामा समेटिएको छैन। त्यसपछि को अवस्था सरकारले पछि समेट्नेछ यसलाई। तर हामी कहाँ सङ्क्रमणको दर र मृत्यु त्यो क्रमशः बढिरहेको हुनाले यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चुनौतीको विषय बनिरहेको छ। यसै सिलसिलामा हामी कुराकानी गर्न गइरहेका छौँ र यति बेला हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देल स्याङ्जामा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। श्रीकृष्णजी,
हजुर,
स्याङ्जामा अहिलेको सङ्क्रमणको दर कस्तो छ, त्यहाँ कसरी यसको परीक्षण भइराखेको छ श्रीकृष्णजी?
स्याङ्जामा यो PCR रिपोर्टको अलिकति प्रयोगशालाबाट आउने क्रम अलिकति ढिलो भएका कारणले यो आज मात्रै पनि 22 जना स्याङ्जामा थपिएको छ। यो करिब एक साता पछाडि मात्रै यो रिपोर्ट आएको हो र यो आज थपिएकोमा सबैभन्दा बढी गल्याङ नगरपालिकामा रहेको छ। गल्याङ नगरपालिकामा भारतबाट आएका क्वारेन्टिनमा बसेका 18 जना नागरिकहरूमा देखिएको छ भने वालिङमा क्वारेन्टिनमै बसेका 2 जना नागरिकमा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी अहिलेसम्म सङ्क्रमणै नदेखिएको अरुण चौतारी गाउँपालिकामा पनि अब कोरोना सङ्क्रमण देखिएको छ। त्यहाँ पनि भारतबाटै आएका जुन एउटा 2 वर्षीय बालकमा देखिएको भन्ने जानकारी आएको छ भने एकजना 4 वर्षीय बालकको भने ठेगाना नखुलेको भनेर बताइएको छ। प्रकाशजी,
एक साता चाहिँ किन लाग्ने रहेछ? जस्तो आज परीक्षण गर्यो, स्वाब सङ्कलन गर्यो अनि पठायो, त्यसको रिपोर्ट आउन एक साता लाग्ने भनिसकेपछि त जस्तो मान्नुहोस् आज क्वारेन्टिनमा भएको मानिसलाई कोरोना भाइरसको सङ्क्रमण रहेछ भनेदेखि त ऊ मार्फत त अरू मानिसहरू पनि सङ्क्रमित हुनुभए त्यो क्वारेन्टाइन त झन् डरलाग्दो हुने भयो नि त श्रीकृष्णजी, होइन?
हो, यो असाध्यै हामीले पनि पोखरा स्थित प्रयोगशालामा त्यहाँ बुझ्ने क्रममा यो जुन प्राविधिकहरू हुन्छ यो प्रयोगशालामा बसेर यो स्वाब चाहिँ परीक्षण गर्ने चिकित्सकहरू, यसमा चाहिँ अलिकति व्यवस्थापन गर्न कठिनाइ भएका कारणले पनि यो ढिलो भएको हो भन्ने जानकारी हामीले पाएका छौँ। र अबदेखि यो जति पनि स्वाबहरू गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट गएका छन् ती सबै अब समयमा नै यसको रिपोर्टहरू बाहिर आउन सक्छ भन्ने खालको देखिएको छ प्रकाशजी। र यो जुन PCR रिपोर्टका लागि प्रयोगशालामा पठाइसकेपछि जुन रिपोर्ट ढिलो आउँदाखेरि पनि क्वारेन्टिनमा बसेका मान्छेहरूमा अलिकति हतोत्साहित हुने परिपाटी पनि बनेको छ। त्यसले गर्दा पनि थप अर्को सङ्क्रमण झन् फैलिने हो कि भन्ने खालको पनि पाइएको छ प्रकाशजी।
अनि श्रीकृष्णजी, जस्तो यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, यो गल्याङ नगरपालिकामा चाहिँ बढी मानिसहरू सङ्क्रमित देखिएका छन्, यसको कारण चाहिँ के रहेछ?
यो गल्याङ नगरपालिका वास्तवमा गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को एउटा सिमानामा पर्ने एउटा नगरपालिका हो र यहाँ त्यहाँका नगर प्रमुखसँग मैले अस्ति पनि थोरै जानकारी लिने एउटा प्रयास गरेको थिएँ। उहाँको भनाइ अनुसार चाहिँ सबैभन्दा भारत र विदेशमा बस्ने स्याङ्जा जिल्लाको सबैभन्दा बढी नगरपालिका यही नै हो भनेर उहाँले दाबी गरिरहनु भएको छ। र अर्को कुरा के छ भने त्यहाँ यो गल्याङ नगरपालिकामा जति पनि क्वारेन्टिनमा बसेका नागरिकहरू छन्, अस्ति पनि हामीले यही विषयमा उ गऱ्यौँ, त्यहाँ अलिकति क्वारेन्टिनमा बस्नेहरूको व्यवस्थापन पक्ष अलिकति कमजोर भएका कारणले पनि आजै मात्रै पनि समुदायमा दुईजना समुदायमा चाहिँ देखिएको छ भनेर जानकारी आएको छ। जो त्यो क्वारेन्टिनमा बसेका भारतीय नागरिकहरूको सरसफाइ गर्ने दुईजना मानिसमा पनि यो क्वारेन्टिन के अरे कोरोना सङ्क्रमण देखिएपछि समुदायमा पनि फैलिएको हो कि भन्ने खालको आशंका देखिएको छ। यसले अलिकति गल्याङ नगरपालिकालाई अत्यन्त जोखिममा राखेको छ प्रकाशजी।
अनि अब जस्तो अब यो त जोखिममा तपाईँले भनिहाल्नुभयो, जोखिममा त राखेको छ नै, अब यो जोखिमलाई त न्यूनीकरण गर्नुपर्दछ। न्यूनीकरण गर्नको लागि चाहिँ त्यहाँ कस्तो उपायहरू अपनाइँदैछ, स्थानीय जनप्रतिनिधिहरूको सक्रियता कस्तो देखिएको छ त्यहाँ?
यो गल्याङ नगरपालिकामा पछिल्लो समय यो स्वास्थ्य कर्मीको आत्महत्यालाई लिएर केही यो स्याङ्जाका पत्रकार र त्यहाँको स्थानीय सरकारबीच केही टकरावहरू पनि देखिएका छन् र चाहिँ यो घटनाको अलिकति वृहत रूपले छानबिन गर्नुपर्छ, परिवारले यसो भनिरह्यो भनेर चाहिँ केही मिडियाका अनलाइनहरूले समाचार लेखिसकेपछि स्याङ्जाका प्रमुख जिल्ला अधिकारीले एकजना पत्रकारलाई चाहिँ यो प्रहरी लगाएरै स्याङ्जामा सोधपुछ गर्ने कारणले गर्दा पनि स्याङ्जामा पत्रकार र त्यहाँको गल्याङ नगरपालिकाको स्थानीय सरकारबीच अलिकति टकराव भएका कारणले पनि यो स्थानीय सरकारले खालि मिडियाबाजी मात्रै गर्ने तर त्यहाँको क्वारेन्टिनमा बसेका नागरिकहरूलाई अलिकति चासो नराख्ने, व्यवस्थापनमा अलिकति कमजोर गर्ने त्यो खालको अहिलेसम्म देखिएको छ। र यो व्यवस्थापकीय पक्षलाई गल्याङ नगरपालिकाले साँच्चै समयमै नसोच्ने हो र समयमै यसलाई नहेर्ने हो भने गल्याङ नगरपालिकामा अलिकति भयावह हुने हो कि भन्ने खालको त्रास देखिएको छ। अहिलेसम्म यसलाई न्यूनीकरण गर्नका लागि त्यहाँको स्थानीय सरकारले खासै त्यति चासो देखाएको भन्ने खबर चाहिँ हामीले पाएका छैनौँ प्रकाश।
अनि जस्तो अब श्रीकृष्णजी जस्तो स्थानीय तहको तपाईँले कुरा गरिहाल्नुभयो, अब सिँगै स्याङ्जा जिल्लाले आफूलाई बडा सुरक्षित ठानेको थियो कि हामी कहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन भनेर भारतबाट मानिसहरू फर्किए, उनीहरूमा सङ्क्रमण देखियो, अहिले समुदाय स्तरमा गएको हो कि भन्ने त्यहाँ आशंका पनि गरिएको छ। दुईजना व्यक्तिमा त्यसरी समुदायमा सरेको आशंका गरेको कुरा तपाईँले बताउनुभयो भर्खरै। भनिसकेपछि त अब स्याङ्जाले त आफूलाई असाध्यै धेरै सुधार गर्नुपर्ने देखियो, अन्यथा समुदायमा सर्ने र यसले सङ्क्रमण बढ्दै जाँदाखेरि सिँगै जिल्लालाई नै असर पार्ने समस्या पुगिसक्दाखेरि त झन् सतर्कता अपनाउनु पर्ने अवस्था देखिन्छ। अहिलेको त्यहाँको चाहिँ जस्तो क्वारेन्टाइन भवन, त्यहाँको परीक्षण गर्ने विधि, त्यहाँको जनप्रतिनिधिहरूको मुड हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? यो नियन्त्रणको दिशातर्फ जाने देख्नुहुन्छ कि यसले अलिक अर्कै रूप लिने अवस्था देख्दै हुनुहुन्छ?
यो त अब नियन्त्रण गर्न त जनप्रतिनिधिहरू पक्का पनि लाग्नै पर्छ, नत्र भने यो समुदायमै फैलियो भने स्याङ्जा अत्यन्तै जोखिम मात्रै होइन, यसले अरू जिल्लालाई पनि भयावह अवस्था चाहिँ सिर्जना गर्न सक्छ। तर अहिलेसम्मको हालसम्म चाहिँ हेरिरहँदा अब हरेक नागरिकलाई, भारतमा बसेका नागरिक, अलपत्र परेका नागरिकलाई आफ्नो पालिकामा ल्याउने जुन पालिकाले भूमिका निर्वाह गरेको छ यो अत्यन्त सकारात्मक पाटो देखिएको पनि छ। तर जति ल्याउने मात्रै काम गरिएको छ, ती ल्याउने व्यक्तिहरूका PCR रिपोर्टरबाट आइसकेपछि क्वारेन्टाइनमा बस्ने जुन खालको व्यवस्थापन हो, यो व्यवस्थापनमा केही पालिकाहरूमा कमजोर चाहिँ देखिसकेपछि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यसलाई अलिकति व्यवस्थित गर्नका लागि जुन खालको भूमिका खेलिए पनि गल्याङ नगरपालिकामा पनि पछिल्लो समय त्यो देखिएको छैन। र अब पनि गल्याङ नगरपालिकाले यसलाई चाहिँ त्यही हिसाबमा यसको अलिकति व्यवस्थापन पक्षलाई अलि समय नै यसलाई चाहिँ गर्न सकेन, व्यवस्थित गर्न सकेन भने साँच्चै त्यो खालको देखिन्छ प्रकाशी। र स्याङ्जामा अहिलेसम्म अब यो कोरोना सङ्क्रमण बढिसकेपछिको आज मात्रै 60 जना पुगेको छ स्याङ्जामा, 22 जना यो कोरोना सङ्क्रमित देखिसकेपछि यो 60 जना सङ्ख्या पुगिसकेपछि अब जिल्ला प्रशासन कार्यालयले कस्तो खालको रणनीति अख्तियार गर्छ यो विषयमा भने म प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गर्न सकेका छैन। म यस पछाडि प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गरिसकेपछि स्याङ्जाको अवस्थालाई के गर्न सकिन्छ, अब कसरी यहाँहरू कसरी लाग्न सक्नुहुन्छ भन्ने खालको चाहिँ हामी पछि पनि यो बारेमा चाहिँ जानकारी गराउन सक्छौँ प्रकाश।
श्रीकृष्णजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्थ्यो स्याङ्जाबाट। स्याङ्जाको खबर हामी लिँदै थियौँ। स्याङ्जामा फेरि पनि सङ्क्रमण बढेको छ र खास गरी गल्याङ नगरपालिकामा यो सङ्ख्या बढेको छ, किनभने त्यहाँ भारतबाट फर्कने मानिसहरूको सङ्ख्या अलिकति ठुलो भएको हुनाले त्यो सङ्क्रमण देखिएको हो कि भन्ने आशंका गरिएको छ। र यसरी सङ्क्रमण बढिसकेपछि निश्चित छ स्थानीय जनप्रतिनिधिहरूलाई, स्थानीय तहलाई भनौँ सोझो भाषामा, उनीहरूलाई अलिक बढी प्रेसर पर्छ नै पर्छ, किनभने क्वारेन्टाइन भवन निर्माण गर्नु पनि उनीहरूलाई समस्या पर्दछ, त्यो अलिक ठुलो आकारको बनाउनु पर्ने हुन्छ, व्यवस्थित पनि बनाउनु पर्ने हुन्छ। यी खालका कुराहरूले गर्दाखेरि स्थानीय तहलाई दबाब त पर्छ, तर रोगसँग डराउने त कुरै भएन, उसलाई हामीले नजितिकन सुखाइरहेको छैन। अहिले स्याङ्जामा अलिकति समस्या देखिएको छ र खास गरी दुईजना मानिसहरूमा समुदाय स्तरमा सरेको हो कि त्यो आशंका पनि व्यक्त गरिएको छ। यो आशंकाको बीचमा स्थानीय तहले कसरी सुरक्षात्मक अवस्था अपनाउने, स्वास्थ्य कर्मीहरूको मनोबल कसरी उच्च राख्ने र स्थानीय बासिन्दालाई तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर कसरी सन्देश दिने, यो सबै काम गर्नु परेको छ। यो कामबाट जित्नु पनि परेको छ। स्याङ्जामा अलिकति सङ्ख्या सङ्क्रमितको चाहिँ बढिरहेको छ। स्याङ्जापछि हामी एकछिन झापातर्फ लाग्नेछौँ। झापामा हाम्रा सहकर्मी शिशिर चौलागाई हुनुहुन्छ। शिशिरजी, झापामा चाहिँ के छ अवस्था? जस्तो अन्य सीमावर्ती जिल्लाहरूमा भारतबाट नेपाल फर्कनेहरूको लर्को लागेको छ, झापा पनि सीमावर्ती जिल्ला पर्यो, त्यहाँको अवस्था चाहिँ कस्तो छ?
प्रकाशजी, निश्चित पनि झापामा तीनवटा मुख्य नाकाहरू छन् जुन चाहिँ नेपाल प्रवेश गर्नको लागि। एउटा मेची भन्सार भयो, अर्को भद्रपुर भयो र अर्को झापा गाउँपालिका, जहाँबाट नेपालीहरू देश पस्ने क्रम जारी रहेको छ। यद्यपि यतिखेर चाहिँ पहिले जस्तो अवस्थामा जति भिड थियो त्यस्तो नभएर अहिले दैनिक 20-25 जना मात्रै एउटा नाकाबाट छिरिरहेको अवस्था छ। यसलाई चाहिँ नाकामा प्रवेश गर्ने बित्तिकै इमिग्रेसनले त्यसलाई चाहिँ डेटा राख्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर काम गर्छ भने नाका प्रवेश गरेपछि स्क्रिनिङ गर्नको लागि नेपाल आर्मीलाई सुरक्षा दिएको छ। नेपाल आर्मीले स्क्रिनिङ गर्छ। स्क्रिनिङ गर्दाखेरि चाहिँ त्यहाँ टेस्ट गर्ने, रेपिड टेस्ट गर्ने र निक्लियो देखियो त्यस्तो शङ्कास्पद देखियो, एबनर्मल कुनै देखियो भने चाहिँ त्यसलाई क्वारेन्टाइनमा राख्ने र त्यस्तो नदेखिएको अवस्थामा झापाको हकमा झापाका आफ्नै घरमा पठाउने र अन्य जिल्लाको हकमा चाहिँ जिल्लालाई बुझाउने कार्य गरिरहेको अवस्था छ।
अनि शिशिरजी, जस्तो अब यो सीमाबाट नेपाल प्रवेश गर्नेहरू मानिसहरूको हकमा तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, अनि जस्तो त्यहीँ भएका मानिसहरूको परीक्षण चाहिँ कसरी भइरहेको छ र अहिले जो मानिसहरू सङ्क्रमित भएका छन्, आइसोलेसनमा रहेका भनौँ, उनीहरूको अवस्था चाहिँ कस्तो छ?
प्रकाशजी, अहिलेसम्म झापामा चाहिँ 156 जनालाई कोरोनाको सङ्क्रमण देखा परेको छ भने 74 जना निको भएर घर फर्किसकेको अवस्था छ। यस्तो अवस्थाको बिचमा चाहिँ झापामा छिटपुट अहिले पनि 3 दिन अगाडि एउटा केस देखिएको थियो, फेरि 3 दिन अगाडि दुईवटा केस थपिएको थियो। यसरी केस थपिने क्रम चाहिँ जारी छ। पसलहरू पनि खोलिरहेका छन् होइन। अहिले अब अझै थपिन्छ कि भन्ने आशंका गर्न सकिन्छ र यो जसलाई सङ्क्रमण छ, सङ्क्रमण भएका मानिसहरूलाई चाहिँ कोरोना अस्पताल विराटनगरमा लगेर उपचार गरिराखिएको अवस्था छ।
अनि जस्तो अब यो आइसोलेसनमा रहेका मानिसहरूको चाहिँ अनि क्वारेन्टाइनमा रहेका मानिसहरूको उनीहरूको चाहिँ अवस्था व्यवस्थापन कस्तो छ शिशिरजी त्यहाँ?
प्रकाशजी, निश्चित पनि अब यो व्यवस्थापन लकडाउनको यति लामो समय भइसक्यो र क्वारेन्टाइनमा राख्ने, नेपाल प्रवेश गर्ने, भारत तथा तेस्रो मुलुकबाट नेपाल आउने र उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने यो समस्या छ। यो समस्याले चाहिँ अलिक ठुलो ठुलो हुँदै आइरहेकै अवस्था हो। यद्यपि मानिसहरूको सङ्ख्या जति पहिले थियो त्योभन्दा घटेको कारणले गर्दाखेरि यसलाई व्यवस्थापन गर्न चुनौती त्यति धेरै छैन भनेर बुझ्न सकिन्छ। झापामा चाहिँ हरेक स्थानीय तहको हरेक वडामा क्वारेन्टाइनहरू बनाइएको छ र स्थानीय तहले क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने हेर्ने काम गरिरहेको छ भने विभिन्न अभियानहरू छन् झापामा।
अनि हजुर, अनि छ नि शिशिरजी, जस्तो अब यो चाहिँ व्यवस्थापन त ठिकै छ, त्यो पनि भइरहेको छ। अनि अर्को कुरा चाहिँ जस्तो अहिले लकडाउन अलिक खुकुलो पारिएको छ, जोरके बिजोर प्रणाली पनि लागू गरिएको छ, त्यसको प्रभाव चाहिँ झापामा कस्तो परेको छ? मानिसहरूले त्यसको पालना कति गरेका छन् र त्यसमा प्रतिक्रिया के छ उनीहरूको?
प्रकाशजी, लकडाउनको मोडालिटीको परिपत्र चाहिँ झापामा हिजो मात्रै आएको र आज 1 बजे के के गर्ने भनेर बैठक बस्ने भनेर झापाका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईले बताउनु भएको थियो मलाई है। अनि अर्को कुरा चाहिँ लकडाउन लामो समय भएको कारणले गर्दाखेरि मानिसहरू यतिखेर चाहिँ लकडाउनको अवज्ञा गर्ने, बजार सबै खुलेको जस्तो प्राय देखिन्छ। यो सवारी साधनहरू जुन पब्लिक यातायात बाहेक अरू सबै खुलेको जस्तो देखिन्छ। यो नमानेको अवस्थामा सङ्क्रमण चाहिँ बढ्छ।
यो भिड बढेपछि सङ्क्रमण बढ्ने, जोखिम बढ्ने भन्ने त रहन्छ नै। यसको लागि चाहिँ के गर्ने भनेर जिल्ला प्रशासन कार्यालयले चाहिँ अहिले 1 बजे मिटिङ राख्दैछ सुरक्षा समिति र सरकारवालाहरूसँग, र त्यो पछि के गर्ने भन्ने कुराको निर्णय गर्ने भन्ने जानकारी आएको छ। प्रकाशजी,
भनेपछि अहिले नै त्यहाँ यो लकडाउन खुकुलो गर्ने नीति कार्यान्वयन भइसकेका छैन। तर त्यो तपाईँले जुन भन्नुभयो नि मानिसहरू चाहिँ लकडाउन लामो समय भएको हुनाले बाहिर निस्किएका, आफ्नो ढङ्गले हिँडेको, त्यो चाहिँ फेरि देख्न सकिन्छ होइन?
मजाले मजाले यो जोर कि बिजोर भन्दा यो जोर गते चाहिँ खाद्यान्न पसलहरू खोल्ने र बिजोर गते जस्तो 1, 3, 5, 7, 9 हुन्छ। यो बिजोर गते चाहिँ गैर खाद्यान्न तर अत्यावश्यक सामानहरूको वस्तु बिक्री वितरण गर्न पाउने भनेको भए पनि अहिले चाहिँ सम्पूर्ण पसलहरू, कपडा पसलहरूदेखि लिएर अन्य पसलहरू पनि खोलेको प्रशस्त देख्न पाइन्छ। प्रकाशजी,
अनि त्यो जुन पसलहरू खुलेको, बजारहरू चलेको, मानिसहरू हिँडेको जुन देखिन्छ नि शिशिरजी, यसरी हिँड्दाखेरि चाहिँ मानिसहरूले सुरक्षात्मक अवस्था भनेको चाहिँ जस्तो मास्क लगाएको, एउटा व्यक्तिबाट अर्को व्यक्तिसँगको दूरी कायम गरेको, त्यस्तो चाहिँ कतिको देख्न सकिन्छ?
अब यो मास्क चाहिँ सामान्यतः सबैले लगाएका छन्। यद्यपि अब दूरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, अन्य सुरक्षाको सावधानीहरू अपनाउने त्यस्तो खासै चाहिँ देखिएको छैन झापामा। यसले पनि सङ्क्रमण बढाउँछ कि भनेर यसले पनि यो पनि जोखिम हो भनेर चाहिँ भन्न सकिन्छ। प्रकाशजी,
किन मास्क लगाउन मानिसलाई किन गाह्रो हुने रहेछ? केही त्यसमा केही कसैको केही प्रतिक्रिया अथवा त्यसमा गुनासो केही छ, थाहा छ तपाईँलाई?
यो कोरोना कोभिड-19लाई अब यो लकडाउनले यति लामो समय लकडाउन भयो, मानिसहरू निक्लिनु पर्छ, निक्लिनु बाध्यता बनेपछि निक्लेका होलान्, त्यसलाई त्यसरी बुझ्नुपर्छ। यद्यपि मास्क नलाउने, अन्य कुराहरू सुरक्षा सावधानी नअपनाउने चाहिँ यो लापरवाही गर्ने चाहिँ मानिसहरूलाई कोरोना सामान्य लागेर पनि हुनसक्छ। प्रकाशजी,
भनेपछि यो यस्तै रहेछ, यो के हुन्छ र लाग्दो रहेछ, आफै निको हुँदो रहेछ भनेर हेपेर पनि हुनसक्छ। शिशिरजी तपाईँलाई धेरै, हजुर शिशिरजी तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
शिशिर चौलागाई हुनुहुन्थ्यो झापाबाट र झापाको खबर उहाँले हामीलाई दिँदै हुनुहुन्थ्यो। बडा मान्छेमा पनि एउटा कस्तो किसिमको मनोभावना हुन्छ भने जब आफूभन्दा आफ्नो शत्रु पक्ष भन्नु चाहिँ, यति बेला हाम्रो शत्रु भनेको चाहिँ कोरोना भाइरस भइरहेको छ। त्यो भाइरस बलियो भइदिए भए हामी सबै डराएका थियौँ। हात साबुन पानीले धुने, नियमित रूपमा धुने, अनि तातो पानी खाने होइन, अनि मास्क लगाउने, पन्जा लगाउने, यी सबै काम हामी गरिरहेका थियौँ। तर जब कोरोना भाइरसको सङ्क्रमण पनि भएको छ र खास गरी लक्षण नदेखिएका मानिसहरू बढी सङ्क्रमित भएको हुनाले त्यो खास त्यस्तो गतिलो भाइरस होइन रहेछ, कमजोर प्रकारको रहेछ, हामीलाई केही फरक पर्दो रहेछ, अझ युवाहरूलाई त झन् केही फरक पर्दो रहेछ। यो जुन भावना विकास भइरहेको छ यसले सङ्क्रमणलाई फैलाइदिन सक्छ। हामीले यसलाई ध्यान दिनुपर्दछ। भाइरससँग जुझ्नको लागि मनोबल उच्च राख्नुपर्छ, यसमा विवाद नै रहेको छैन। त्योसँग डराएर हीन भावना बोकेर हिँड्न हुँदैन। तर यदि हामीले त्यसलाई आवश्यकताभन्दा बढी हेप्यौँ भनेदेखि त्यो भाइरस हामीमा सर्न सक्छ, हामी मार्फत अरूलाई सर्न सक्छ। त्यो कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ। त्यसैले मास्क नलगाउनु पर्ने, भिडभाडमा जाँदाखेरि पन्जा नलगाउनु पर्ने, हात धुनको लागि कन्जुस्याइ गर्नुपर्ने कुनै कारण रहेको छैन। कोरोना भाइरसलाई हामी नहेपौँ, यो आग्रह हामी फेरि पनि गर्न चाहन्छौँ। झापापछि हामी एकछिन अर्घाखाँचीतर्फ लाग्नेछौँ। अर्घाखाँचीमा हाम्रो सहकर्मी गणेश खनाल हुनुहुन्छ र अर्घाखाँचीमा एकजनाको मृत्यु भएको भन्ने खबर आएको छ। वास्तविकता के हो हामी कुराकानी गर्नेछौँ गणेश खनालजीसँग। गणेशजी,
प्रकाशजी,
सुन्यौँ हामीले कि अर्घाखाँचीमा एकजना मानिसको मृत्यु भएको भनेर, वास्तविक कारण चाहिँ के हो र पछाडिको कारण चाहिँ के हो?
यहाँले भने जस्तो गरेर अर्घाखाँचीमा फेरि एकजना, यसभन्दा अगाडि एकजनाको मृत्यु भएको थियो, जुन भारतबाट नेपाल आउने क्रममा बाटोमा जेठ 10 गते उहाँको निधन भएको थियो र उहाँको स्वाब परीक्षण गरिसकेपछि कोरोना पोजिटिभ भएको थियो। त्यसै गरी 2 दिन अगाडि फेरि एकजना मालरानीको एउटा क्वारेन्टाइनमा बस्नुभएका 57 वर्षका बिरामीको क्वारेन्टाइनमा बिरामी पर्नुभयो। बिरामी परिसकेपछि त्यहाँबाट बुटोलका लागि रिफर भइसकेपछि बुटोलबाट फेरि अर्घाखाँची आउँदै गर्दा बाटोमा कोन्द्रे खोला जुन ठाडामा रहेको छ त्यहाँ आउँदाखेरि उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि उहाँको स्वाब टेस्टको लागि 23 गते प्रयोगशालामा पठाइएको थियो। प्रयोगशालामा 23 गतेको रिपोर्ट यहाँ स्वास्थ्य कार्यालयबाट माग्ने काम भइसकेपछि त्यो रिपोर्ट फेरि हराएको, रिपोर्ट हराइसकेपछि त्यो स्वाबको रिपोर्ट आउन अब नसक्ने स्थिति बनिसकेपछि फेरि मृतकको परीक्षणको लागि स्वाब लिएर बिहान 9 बजे पठाएपछि बेलुका 6:30 बजीतिर रिजल्ट आयो र उहाँलाई कोरोना लागेको छ भनेर सङ्क्रमण भएको छ भनेर पुष्टि भएको छ। र उहाँको आज अझै सब व्यवस्थापनको कारणले त्यहाँ स्थानीय बासिन्दाहरूले सबलाई व्यवस्थापन गर्न नदिइसकेपछि आज बिहान मात्र बल्ल उहाँको सब व्यवस्थापन भएको छ। प्रकाश,
गणेशजी, जस्तो यो तपाईँले बडा बडा रोचक जानकारी दिनुभयो कि 23 गते उहाँको रिपोर्ट पठाइयो स्वाब कलेक्सन गरेर, अनि त्यो कसरी हराउँछ यस्तो स्याम्पलहरू?
यही प्रश्न बडो अचम्मित बनेको छ। 23 गते रिपोर्ट दिएको छ, अब रिपोर्ट आउला र परीक्षण अथवा मलाई कोरोना छ कि छैन भन्ने थाहा होला भन्ने खालको एउटा म्यासेज आउला भन्ने बेलामा अब रिपोर्ट ल्याउँ भन्ने बेलामा उहाँको रिपोर्टै छैन, रिपोर्टै हरायो भन्ने जुन खालको गैर जिम्मेवारी काम प्रयोगशालाबाट भयो, त्यसले गर्दा अचम्मित र अझै थप आगामी दिनमा मान्छेहरू भ्रमित बनाउने परिस्थिति बनेको छ। र उसै दिन बिहान फेरि मृतकको शव राख्नुपर्ने स्थिति भयो। किन भन्दाखेरि कोरोनाले राखेको रहेछ भने व्यवस्थापन गर्ने तरिका फरक हुन्छ, यदि रहन्छ भने फेरि व्यवस्थापन गर्ने तरिका फरक गर्ने तरिकाले यहाँ सोचिरहेको हुनाले त्यसले गर्दाखेरि 2 दिनसम्म नै लास अलपत्र राख्नुपर्ने स्थिति भयो। त्यसमा पनि अर्घाखाँचीमा सब फ्रिज राख्ने ठाउँ त्यो व्यवस्थापन छैन। जिल्ला अस्पतालमा सब गृह छ तर त्यसमा चाहिँ सब फ्रिज राख्ने फ्रिजको व्यवस्था छैन। त्यसले गर्दाखेरि त्यहाँ पनि नराखिकन घर लगेर एउटा चौरमा 2 दिनदेखि लास पुरेर बाहिर राख्नुपर्ने परिस्थिति देख्दा साँच्चै हामी मा एउटा मानवता, अब हामी कुन परिस्थितिमा गुज्रिरहेका छौँ भन्ने खालको झझल्को चाहिँ दिइरहेको हामीले अनुभूति गरेका छौँ। प्रकाशजी,
गणेशजी, जस्तो बडा संवेदनशील विषय हो यो, किनभने मानिसको मृत्यु भएको छ र त्यहाँमाथि फेरि कोरोना सङ्क्रमण छ कि छैन भनेर स्वाब कलेक्सन गरेर पठाइएको छ, रिपोर्ट हराएको छ, अनि फेरि पठाइएको छ, रिपोर्ट आएको छ कोरोना पोजिटिभ भनेर, त्यही मानिसको बाटोमै मृत्यु भएको छ। बडा दुःखदायी कुरा हो यो र यो लापरवाहीको त कुरा तपाईँले गरि नै हाल्नुभयो, यो चरम लापरवाही हो नै। अनि उहाँ चाहिँ कुन उमेरको मानिस हो र उहाँलाई अन्य केही रोगहरू पनि थिए कि?
उहाँलाई खास गरेर दमको बिरामी, उहाँ सुरुदेखि नै दमको बिरामीका कारणले उहाँ ग्रसित हुँदो रहेछ। यहाँबाट लिएर जाने क्रममा बाटोमा उहाँ अलिक अचेत जस्तो अचेत अचेत भएर जानुभयो। अनि बुटवलमा जाँदाखेरि बुटवल गइसकेपछि उहाँलाई फेरि दमको औषधि एउटा सानो दिइसकेपछि उहाँलाई फेरि चेत आयो र उहाँ नर्मल अवस्थामा फर्किनु भयो। र फेरि अर्को दुःखद कुरा के भने त्यहाँ हस्पिटल जुन लुम्बिनी प्राथमिक हस्पिटल छ बुटवलमा, अर्घाखाँची पहाडी जिल्लाका मान्छेहरू त्यहाँ जाने गर्छन्। त्यहाँ पनि फेरि त्यहाँको डाक्टरले उहाँलाई भर्ना दिन मानेन, किन भन्दा कोरोना नभएको सर्टिफिकेट छ कि छैन, यदि छ भने पहिला ल्याउनुहोस्, त्यसपछि मात्र हामीले भर्ना गर्छौँ भन्ने परिस्थिति बनिसकेपछि उहाँलाई हस्पिटलमै भर्ना नगरिकन फेरि उपचारै नगरिकन उहाँलाई रिफर अर्घाखाँची ल्याइएको थियो। अर्घाखाँची ल्याउने बेलामा बाटोमा उहाँको मृत्यु भएको, अस्पताललेसम्म उहाँलाई सर्टिफिकेट छ कि छैन भनेर बिरामी लिने स्थिति नबनिसकेपछि यो विकराल परिस्थिति झन् पछि झन् विकराल परिस्थिति, कोरोनाभन्दा पनि यहाँका मानवका प्रवृत्तिले गर्दा झन् मान्छेहरू आशा लिएर मर्ने परिस्थिति बनेको हामीले देख्न सक्छौँ। प्रकाश,
अनि यो त बडा बडा गम्भीर कुरा गर्नुभयो झन्, किनभने अब उपचार नगरिकन रिफरबाट रिफर फेरि रिफरबाट रिफर गर्दाखेरि बिचरा बाटोमा उहाँको मृत्युवरण हुनु पर्यो। बडा दुःख लाग्यो मलाई यो कुरा सुन्दाखेरि। हाम्रा दर्शकहरूले पनि पक्कै कुरा महसुस गर्नुहुनेछ र स्थानीय जनप्रतिनिधिहरूले सरकारले कुरालाई ध्यान दिन जरुरी रहेको छ, किनभने बिरामीलाई सबैभन्दा पहिला उपचार गरिनु पर्दछ, बाँकी कुराहरू हुँदै गर्दछन्। तर यहाँनिर बिरामीको पहिला परीक्षण गर्नुभन्दा अगाडि नै 50 थरी शर्त राख्ने अनि बिरामीको बाटोमा मृत्यु हुने खालको वातावरण बन्नु भनेको साह्रै शरम लाग्दो कुरा हो। यो लोकतान्त्रिक र अहिलेको हिसाबले भन्ने भन्दाखेरि हामी मानवोचित व्यवहार गरिरहेका छैनौँ, यो कुरालाई ध्यान दिनुपर्दछ। गणेशजी, अनि जस्तो यो मानिसको मृत्यु भइसक्यो, त्यसपछि यो घटनाले जस्तो यसभन्दा अगाडि पनि एकजना मानिसको मृत्यु भएको थियो अर्घाखाँचीमै, अहिले पनि मृत्यु भएको छ र त्यो यस अगाडिको मानिसको पनि बाटोमै, अहिलेको मानिसको पनि बाटोमै, यो कुराले चाहिँ त्यहाँ स्थानीय जनप्रतिनिधिहरूलाई के सन्देश दिएको छ, उनीहरू के भन्दछन्? यसरी त मानिसको मृत्यु हुन थाल्नु अनि केही पनि कसैले केही गर्न नसक्नु, बडा यो त असहाय जस्तो अवस्था बन्यो, उनीहरू के भन्दछन्?
अब यो परिस्थिति झन् मैले अगाडि पनि भने हामीसँग मानवीयता कुरो, जिम्मेवारिता कुरो त एउटा छँदैछ, त्यसमाथि अब मानवीयताको कुरालाई बहुत महत्त्वपूर्णका साथ हेर्नुपर्छ। अब अझ हामीले त्यो सब ल्याइसकेपछि जुन खालको व्यवस्थापनमा अझै कठिनाइ भयो, जनप्रतिनिधिले धेरै कोर्डिनेसन गर्नुपर्ने परिस्थिति थियो। जनप्रतिनिधिहरू होइन यो जिम्मा त सेना र प्रहरीको अथवा राज्यका कर्मचारीहरूको सब व्यवस्थापन गर्ने, हामी जानुहुन्न भन्ने खालका तरिकाले सम्म परिस्थिति बन्यो। त्यहाँ परिस्थिति भड्कियो। भड्किसकेपछि स्थानीय जनप्रतिनिधिले सहजीकरण गर्नुको साथो हामी उहाँहरूले व्यवस्थापन गर्नु त उहाँकै जिम्मा भनेर तर्किने खालका सम्म परिस्थिति बने।
बाटोमै आएका मान्छेहरूसँग त्यहाँ आएका मान्छेहरू क्वारेन्टाइनमा राख्नुपर्ने अर्को छ, ट्रेसिङ गर्नुपर्ने छ, तर हामी त्यतातिर सोचेकै छैनौँ। त्यसले गर्दा जनप्रतिनिधिहरू पनि अलिकति जिम्मेदार तरिकाले अझ बढी जिम्मेदार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। हुन त रोग जनप्रतिनिधिलाई पनि लाग्न सक्ला, कोरोना भन्ने जसलाई पनि सङ्क्रमित हुन सक्ला, तर हामी जिम्मेदार ठाउँमा बसिसकेपछि जिम्मेदार तरिकाले भूमिका निर्वाह गर्नुपर्नेमा अलिक कम भएको हामीले अनुभूति गरिरहेका छौँ। उहाँसँग आएका सँगै आएका मान्छेको ट्रेसिङ गर्नुपर्ने स्थिति छ, अहिलेसम्म ट्रेसिङ हुन सकिरहेको छैन। सँगै आएका मान्छेहरू जो लाससँग सँगै लिएर आए बिरामी पछि पो लास भयो, तर त्यसभन्दा अगाडि त एउटा बिरामीलाई लिएर सँगै लिएर छोएर के अप्ठ्यारो गाह्रो साङ्ग्रो के छ, उहाँ कोरोना पोजिटिभ पनि हुनुभएको थिएन। हेर्दै गएका मान्छेहरूसँग हामी तिनीहरूको अहिलेसम्म स्वाब सङ्कलन गर्न सकिरहेका छैनौँ, उहाँलाई छुट्टै राख्ने व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा हाम्रो व्यवस्थापन पक्ष पनि पितलो हो कि भनेर हामीले प्रश्न उठाउने प्रशस्त ठाउँहरू भइरहेका छन्।
गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश खनाल हुनुहुन्थ्यो अर्घाखाँचीबाट र अर्घाखाँचीको स्थितिको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अर्घाखाँचीको कुरा गर्दा यसभन्दा अगाडि पनि एकजना मानिसको मृत्यु भएको थियो कोरोना भाइरसकै कारणले, अहिले पनि एकजना मानिसको मृत्यु भयो कोरोना भाइरसकै कारणले। अर्घाखाँचीबाट रिफर गरेर उहाँलाई बुटोल ल्याइयो, दमको पनि उहाँ बिरामी हुनुहुन्थ्यो र बुटोलमा ल्याएर उहाँलाई सामान्य उपचार गरियो, अलिकति रिलिफ भयो उहाँलाई, पुनः बिरामी हुनुभयो। त्यसपछि चाहिँ उहाँलाई अर्घाखाँचीमा रिफर गरियो र उहाँ त्यहाँबाट निस्किएर बाटोमा आउँदा आउँदै उहाँको मृत्यु भएको छ र कोरोना भाइरसको पनि पुष्टि भएको छ। र 23 गते उहाँलाई कोरोना छ कि छैन भनेर चेक गर्नको लागि स्याम्पल पठाउँदाखेरि त्यो स्याम्पल नै हरायो, पुनः परीक्षणको लागि गरिसकेपछि बल्ल रिपोर्ट आएको छ र उहाँको मृत्यु भएको छ। यो बडा दुःखदायी कुरा छ। हामी यस्तो बेलामा पनि संवेदनशील हुन सकेनौँ र यस्तो बेलामा पनि मानिसलाई हामीले मानवोचित व्यवहार गर्न सकेनौँ भनेदेखि हामी मानव हुनुको पनि अर्थ रहन्न। त्यसकारणले पनि हामीले ध्यान दिनुपर्दछ। यसको मतलब यो होइन कि तपाईँ जानुस्, रोगसँग लड्नुहोस्, सङ्क्रमण भए पनि हुन्छ, त्यस्तो भनिएको होइन, तर सुरक्षात्मक अवस्थाहरू अपनाउनुहोस्। यस्ता खालको बिरामीहरूलाई डिल गर्नको लागि त्यस्तो खालको स्वास्थ्यकर्मीहरूको समूह निर्माण गर्नुहोस् र मानिसलाई सुरक्षित राख्नुहोस्, त्यो तपाईँको दायित्व हो। राजनीतिक कर्मीहरूले यो कुरालाई ध्यानपूर्वक हेर्नुपर्छ, स्वास्थ्य कर्मीहरूले यो कुरालाई ध्यानपूर्वक सुन्नु पनि पर्दछ। यो अर्घाखाँचीको खबर हो र अर्घाखाँचीको यो दुःखद खबरपछि हामी सुर्खेततर्फ लाग्नेछौँ। सुर्खेतमा हाम्रा सहकर्मी डिबी खत्री हुनुहुन्छ। डिबीजी,
हजुर हजुर पक्का।
यो सुर्खेतमा चाहिँ के छ स्थिति? त्यहाँको कोरोनाको परीक्षण कसरी भइरहेको छ? अलि अगाडिको कुरा गर्ने हो भने क्वारेन्टाइनबाट घर फर्केका मानिसहरूलाई पुनः सङ्क्रमण भएको थियो भन्दाखेरि सङ्क्रमण अनि परीक्षण यी दुवै कुरामा त्यहाँ प्रश्न उठेको थियो। अहिले चाहिँ के छ?
अहिले पनि यो निरन्तर कोरोना दिन प्रतिदिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या थपिने क्रम जारी छ र यही क्रममा पछिल्लो समय अब हिजो मात्रै अब 33 जना कोरोना सङ्क्रमितहरू निको भएर घर फर्केको अवस्था छ र थप यो सँगै 40 जना करिब करिब मतलब चाहिँ घर फर्किनु कोरोना आइसोलेसनबाट घर फर्किनु भएको छ र अहिले सुर्खेतमा कोरोनाको यो परीक्षण गर्ने जो क्रमलाई तीव्रता दिइएको छ, तर त्यो पर्याप्त हुन सकिरहेको छैन। भारत प्रवासबाट फर्किने क्रम जसरी प्रवासी मजदुरहरू जसरी स्वदेश आउने क्रम जुन रूपमा त्यो वृद्धि भइरहेको छ, त्यो क्रम अनुसारको त्यो अनुपातमा सङ्क्रमितलाई चेक गर्ने किटको अभाव र मेसिनको मतलब अभावले गर्दाखेरि त्यसको तीव्रता मतलब चाहिँ पाउन नसकिरहेको अवस्था छ, किनभने क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या बढी छ।
डिबिजी जस्तो हजुर हो डिबिजी, तपाईँ जुन भन्दै हुनुहुन्छ नि त्यहाँ चाहिँ मानिसहरूको सङ्ख्या ठुलो छ, भारतबाट नेपाल फर्कने, परीक्षण गर्ने किटहरूको अभाव छ, कमी छ। तर सरकारले भनिरहेको छ नि देवीजी कि सरकारले 10 अरब रुपियाँ कोरोना भाइरस नियन्त्रण गर्नको लागि खर्च गरेको छ, क्वारेन्टाइन भवन निर्माण गर्नको लागि, आइसोलेसन कक्ष, अन्य कुराको लागि। त स्थानीय तहहरूले त्यो बजेटहरू पाएका रहेनछन्, उनीहरू के भन्छन्? त्यो 10 अरबको कति अंश उनीहरूले प्राप्त गरेका रहेछन्, के भन्छन् उनीहरू?
अब अहिले यो तीन तहका सरकारमध्ये यो स्थानीय सरकारहरूलाई प्रत्येक प्रदेश सरकारहरूले पनि केही न केही न्यून मतलब चाहिँ त्यो सहयोग यो कोरोना रोकथाम तथा नियन्त्रणका लागि न्यून पैसा दिएको भन्ने भनाइ छ। र यसमा मैले चौकुने गाउँपालिकाका अध्यक्ष धीरबहादुर साईलाई मैले सोधेको थिएँ र अहिले जम्मा प्रदेश सरकारले जम्मा 12-13 हजार रुपियाँ, 13 लाख रुपियाँ समथिङ 13-14 लाख जति आएको थियो। त्यो 14 लाखले के नै हुन्थ्यो र अब यो चैतदेखि नै सुरु भएको
अब न्यून पैसामा र अब त्यही ग्रामीण मतलब चाहिँ पूर्वाधार निर्माणको रकमलाई रकमान्तरण गरेर अनि यही कोरोना मतलब रोकथाम नियन्त्रणमा लागिरहेका छौँ। अहिले झन्डै झन्डै अहिले 2000 मतलब चाहिँ नागरिकलाई 3000 मतलब चाहिँ 3000 जति आउने अनुमान गरेकोमा 20,000 भन्दा बढी नागरिक एकैचोटि गाउँ फर्केपछि स्थानीय तहहरूले विभिन्न क्वारेन्टाइनहरूमा राख्न हम्मे हम्मे परिरहेको अवस्था छ र त्यहाँ चाहिँ खान बस्न र उनीहरूको परीक्षणको दायरा बढाउन पनि उनीहरूलाई हम्मे हम्मे परेको कारणले गर्दा यस्तो समस्या आएको हो भनेर विभिन्न स्थानीय तहहरूको यस्ता खालका समस्याहरू बताइरहनु भएको छ। र यसरी हेर्दाखेरि अब यो प्रदेश सरकारले अलिकति स्थानीय तहहरूसँग कोरोना रोकथाम तथा नियन्त्रणका लागि थप समन्वय गर्नुपर्ने, थप रकम अरू अझ मतलब थप्नुपर्ने, रकमलाई अझ बढाउनु पर्ने र यो कोरोनाको परीक्षणको मतलब चाहिँ दायरा अझ थप बढाउनु पर्ने देखिन्छ प्रकाशजी।
हजुर। अनि छ नि डिबिजी, जस्तो सुर्खेत त अब कर्णाली प्रदेशको राजधानी पनि भयो, त्यहीँका मानिसहरूले चाहिँ सभामुखजीले अन्य मन्त्रीहरूले चाहिँ ठुला ठुला गाडीहरू किनेका खबरहरू पनि आइ नै रहेका छन्। पैसाको अभाव छ भन्ने अनि ठुला बडाहरू ठुला ठुलै गाडीहरू किन्ने करोडौँ पर्ने, मानिसहरू चाहिँ परीक्षणको अभावमा यत्तिकै निराश भएर बस्नुपर्ने, यो अवस्थालाई चिर्नको लागि त्यहाँका राजनीतिक दलहरू के भन्दैछन्, के गर्दैछन् उनीहरू?
अब यो खास गरी यसमा अहिले प्रतिपक्षले पटक पटक ती कुराहरू प्रतिपक्ष नेपाली काङ्ग्रेसले पटक पटक मतलब चाहिँ आवाज उठाइरहेको अवस्था छ। तर त्यसका उपरान्त पनि यहाँ के छ भनेदेखि अहिले सरकारसँग यो कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारले उठाएका कदमहरू छन्, तिनी पर्याप्त छैनन्। कता न कता सरकारको कदम कार्यशैलीहरूप्रति जनता नै असन्तुष्ट रहेको अवस्था देखिन्छ र अहिले जम्मै मतलब दोष पनि अब यो प्रदेश सरकारले नै जनताबाट आएका गुनासाहरू पनि प्रदेश सरकारले सम्बोधन गर्न नसक्दा जनतामा नैराश्यता आएको छ, निराशा छाएको छ र यसले गर्दा समग्र केन्द्र सरकारलाई समेत यसको मतलब असर परेको देखिन्छ। त्यसो भएकोले अब अहिले चाहिँ कर्णाली प्रदेशका मन्त्री लगायत सबै मान्छेहरू अब यो कता उहाँहरू किन मतलब चाहिँ यस्तो खालको प्रभावकारी रोल गर्न सक्नु भएको छैन यो रोकथाम नियन्त्रणका लागि?
हजुर।
विकास निर्माणका काम त ठप्पै छन्, तर अब यसको उपरान्त कोरोना रोकथाममा पनि उहाँहरूको किन मतलब रोल मतलब प्रभावकारी हुन सकिरहेको छैन भन्ने मतलब चाहिँ यो ठुलो सबैको मतलब चाहिँ जिज्ञासा छ।
अनि यो जिज्ञासा छ डिबिजी, अब यो जिज्ञासाको उत्तर नपाउँदाखेरि काठमाडौँमा युवाहरू जोसिएका छन्, जुलुस निकालेका छन्, पोखरामा विरोध प्रदर्शन गरिएको छ, चितवनमा, विराटनगरमा, यस्तो भनेको मानिसहरू सडकमा पनि उत्रिन थालेका छन्।
प्रकाश,
परीक्षण चाहिँ PCR नै गर, परीक्षण प्रभावकारी बनाऊ भनेर। सुर्खेतमा चाहिँ युवाहरू के भन्दैछन् नि, के गर्दैछन्?
अब सम्भवतः यो त्यस्तो दिन फेरि काठमाडौँमा भए जस्तै प्रदर्शन सुर्खेतमा पनि नहोला भन्न सकिँदैन, किनभने जब आक्रोश जसरी आजबाट लकडाउन जसरी खुकुलो पारिएको छ, अब नागरिकहरूको आवाज जावाज जसरी सहज भएको छ, यसले गर्दाखेरि फेरि एउटा ग्यादरिङ हुने र अनि त्यो सरकारका विरुद्ध नै मतलब चाहिँ त्यो निस्कन सक्ने पनि आकलन मतलब गर्न सकिन्छ प्रकाशजी।
भनेपछि अलिकति युवाहरू आक्रोशित नै देखिन्छन् सुर्खेतमा पनि, होइन?
हो, सामाजिक यति मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरू मार्फत आफ्ना मतलब चाहिँ सरकारप्रतिका मतलब चाहिँ गुनासाहरू र आम मतलब चाहिँ नागरिकले जनजीविकामा भोग्नु परेका समस्याहरू अब विछट्टै रूपमा मतलब चाहिँ त्यो सामाजिक सञ्जालहरूमा पोखिएको देखिन्छ। अब त्यो सामाजिक सञ्जालभन्दा बाहिर अब सडकमा पनि नआउला भन्न सकिँदैन।
अनि जस्तो अब यो सञ्जालबाट सडकमा आउलान् भन्ने डर त छँदै नै छ, होइन? त्यसो गर्दाखेरि अब जस्तो लकडाउन अलिकति खुकुलो पारिएको छ, फेरि भाइरसको सङ्क्रमण पनि बढेको छ, मलाई अप्ठ्यारो नै डिबिजी, जस्तो चाहिँ सङ्क्रमण बढिरहँदाखेरि खुकुलो गर्दाखेरि त मान्छेहरू झन् भिडभाड हुने, झन् यत्रतत्र हिँड्ने, संसर्गहरू हुने हुन्छ, त्यसो गर्दा त झन् सङ्क्रमण बढ्दछ। त यसलाई कसरी मिलाउने, यसको व्यवस्थापन कसरी गर्ने, यो फैलियो सल्कियो भने झन् खतरा हुन्छ भनेर सुर्खेतमा चाहिँ कस्तो रणनीतिहरू तयार गरिँदैछ?
अब यो स्थानीय प्रशासनले अब आफ्नो उसले भरमग्दुम उसले चाहिँ आफ्ना प्रयासहरू गरेको देखिन्छ, तर तिनी प्रयासहरू पनि पर्याप्त छैनन्। उसले पनि केन्द्रको गाइडलाइनमा नै उसले चाहिँ यहाँ सुर्खेतमा सुरक्षा व्यवस्थादेखि लिएर अब यो कोरोना रोकथाम नियन्त्रणमा उसले खेल्नुपर्ने रोलहरू स्थानीय प्रशासनले त्यो खेलेको देखिन्छ, तर अझै पनि पर्याप्त छैन। नागरिकलाई अब यो लामो लकडाउनले एकातर्फ अब आफ्नो धैर्यतालाई आफ्ना अहिलेसम्मको एउटा प्यासेन्स जो थियो जनतामा, सर्वसाधारणमा, अब त्यो धीरे धीरे अब बिस्तारै बिस्तारै त्यो बाहिर बाहिर आउन खोजिरहेको देखिन्छ। अब यो
हजुर।
सब कारणले गर्दाखेरि अब के हुन्छ भने अब नागरिकलाई पनि अब एकातर्फ अब यो सरकारको जो रेगुलेटिङ जो गर्ने जो सिस्टम छ त्यो सिस्टम सही नभएकै कारणले अब यो अहिले जो जुन तरहको ढिलासुस्ती जो देखिन्छ, अब यसो हेर्दाखेरि अब अहिले अब यो मौसममा अब यो खेतीपातीको समय आयो, यति बेला खेत मतलब पाखा पखेराहरू मतलब जोत घन गर्ने, अलिकति मजदुरहरू अलिकति जम्मा हुने, अहिले फेरि अब गाउँमा अब भारत प्रवासबाट फर्केका मान्छेहरूको मतलब गाउँमा ठुलो मतलब ऊ छ, अहिले जमबाडा मतलब चाहिँ छ घर घरमा। अब त्यो कति दिनसम्म त्यहाँ कन्ट्रोल हुने भन्ने हो। अब किनभने मानवता स्वाभाविक मतलब चाहिँ त्यो अब एक ठाउँमा जम्मा हुने, कुराकानी गर्ने, यो स्वाभाविक मतलब स्वाभाविक रूपमा लिन सकिन्छ। त्यसो भएकोले अब यसलाई चाहिँ एउटा सामाजिक दूरी मतलब कायम गरेर अहिले पनि त्यसको पालना गरिरहेका रहे पनि अझै पनि थप यो सङ्क्रमणबाट कहिले फैलिन्छ कि भन्ने एक तरहको त्यो आशंका अथवा भय त्रास त्यो देखिन्छ। फेरि पनि अब यसमा सरकारको रोल अझ प्रभावकारी हुनुपर्ने मतलब यो सबैको बुझाइ छ।
डिबीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी डिबी खत्री हुनुहुन्थ्यो सुर्खेतबाट र सुर्खेतको खबर उहाँले दिँदै हुनुहुन्थ्यो। अलिकति युवा आक्रोशित भएका छन्, किन भन्दाखेरि परीक्षण भएको छैन, 2-4 हजार मानिस आउलान् त नि भनेको 20,000 मानिसहरू प्रवेश गरेका छन्, तिनको व्यवस्थापन कसरी गर्ने, गाउँघरमा प्रवासबाट फर्केका मानिसहरूको ठुलो जमघट छ, उनीहरू अहिले त कोरोना भाइरस छ भनेर 2-4 दिन त संयमित भएर बस्लान्, त्यसपछि उनीहरू फेरि त्यही जमघट, त्यही भेटघाट आदि इत्यादिमा लाग्नेछन् र त्यति बेला सङ्क्रमण फैलियो भने के गर्ने, यो प्रश्नै प्रश्न छ, प्रश्नै प्रश्न छ, उत्तर चाहिँ फेला परेको छैन। त्यसैले गर्दाखेरि अहिले जसरी काठमाडौँमा, पोखरामा, चितवनमा लगायतका ठाउँहरूमा जसरी युवाहरू आक्रोशित भएका छन्, जागेका छन्, सडकमा उत्रिएका छन्, त्यस्तै खालको आगो ओकल्ने सुरमा सुर्खेत पनि पुगेको छ। त्यहाँका युवाहरू पनि सामाजिक सञ्जालमा लेख्न थालेका छन्, सञ्जालबाट सडकमा उत्रने हो कि डर त्यो पैदा पनि हुन थालेको छ। यदि त्यहाँ उत्रियो भने उनीहरूले सडकमा सरकार विरुद्ध नारा त लाउनेछन्, तर डर त्यो होइन, डर चाहिँ के हो भने उनीहरूमा फेरि सङ्क्रमण होला कि डर चाहिँ त्यो रहेको छ। त्यसलाई सरकारले नियन्त्रण गर्नुपर्नेछ। अहिलेको लागि कोरोना भाइरस सम्बन्धी अपडेट, विशेष अपडेट यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।